2001मा एउटा सिक्किम सरकारले नोटिफिकेसन निकालेको छ। कुन कुन चाहिँ हो त प्लेसेस अफ वर्सिप एक्टमा कुन कुन पर्छ भन्दाखेरि चाहिँ एउटा माउन्ट कञ्चनजङ्घा पनि पर्छ र पुरानो लेकहरू सबै 100 वर्षदेखि पुरानो प्रायः सबैलाई यो प्लेसेस अफ वर्सिप एक्टमा पर्छ है। र यो जुन अस्ति क्लाइम भयो है, यसमा चाहिँ म के भन्नु चाहन्छु भने सरकारले फाइन्ड आउट गर्नु पर्यो, किनभने एक्टले क्लियर दिएको छ कि हामीलाई कानुनले प्रावधान दिएको छ कि यो चाहिँ प्लेसेस अफ वर्सिप एक्टभित्र पर्छ र places of worship act violate भयो भने के हुन्छ त, यो सरकारले पत्तो गर्नु पर्यो। र अस्ति हामीले हिजो साङ्गे भाइले भन्नुहुन्थ्यो, अस्ति हामीले मोदीजीलाई 10 मिनटदेखि 20 मिनट टाइम मागेको थियो सबै कुरा राख्नुको लागि, विशेष यो पनि एउटा कुरा थियो, तर मोदीजीको वेदरको कारणले गर्दा आउनु सक्नु भएन। तर भए पनि हामीले हाम्रो पत्रचार गरिसकेको छौँ भारत सरकारलाई पनि, हामीले जहाँ जहाँ पुऱ्याउनु ठाउँ छ पुऱ्याइसकेको छौँ। अब सरकारको ठुलो जिम्मेवारी बन्छ, एक्टले पनि हामीलाई प्रावधान दिएको छ र सरकारको ठुलो जिम्मेवारी बन्छ यसमा। के
सर, यो एउटा इन्टरनेसनल बोर्डर है, किनभने कञ्चनजङ्घा भारतमा मात्रै नपरेर नेपाल साइडमा पनि परेकोले गर्दाखेरि आज यो सिचुएसन आएको छ नि त। र स्टेटले कस्तो प्रकारले इनिसिएटिभ लिनुपर्ने, किन यो एउटा इन्टरनेसनल इस्यु हुन्छ र जुन चाहिँ सिक्किम साइडबाट यो अहिलेसम्म सरकारबाट क्लियरिफिकेसन आइसकेको छ कि सिक्किमबाट यो क्लाइम गरेको छैन, other side of the country भनेर भनिएको छ नि त। स्टेटको कस्तो भूमिका हुन्छ र अब यो तपाईँ नेसनल पार्टीको मेम्बर हुनुहुन्छ नि त, नेसनल केन्द्रबाट नै यसको इनिसिएटिभ लिनुपर्ने हो नि त, के लाग्छ सर तपाईँलाई?
मलाई चाहिँ केन्द्रबाट होइन बहिनी, यो चाहिँ पहिला चाहिँ स्टेटबाट सुरु हुनुपर्छ। स्टेटले भन्नु पर्यो हाम्रो यो एक्ट हुँदा हुँदै हाम्रो कञ्चनजङ्घा पायस प्लेस हो, पवित्र जग्गा हो, हाम्रो गार्जियन डाइटी हो यो सिक्किमको मान्छेले पूजा गर्छ, यसमा कसरी को चढ्दैछ भनेर पहिला स्टेटले फाइन्ड आउट गर्नुपर्छ। हामी त बाहिर छ आज, स्टेटदेखि सरकारदेखि बाहिर छ, र पनि हामीले गर्नुपर्ने कामहरू सबै गरिरहेको छ। विशेष आज यो जुन पूजा हुँदैछ कि यो पूजा अर्गनाइज जसले पनि हाम्रो सिप्ल्याकले गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र आज हामी कवि लुन्चोक पवित्र जग्गामा आएको छौँ, जहाँ भुटिया लेप्चा ब्रदरहुड एउटा कञ्चनजङ्घालाई साक्षी राखेर ब्रदरहुडको कसम खानुभएको थियो है, त्यस्तो पवित्र जग्गामा आएको छौँ। र आज यो सिप्ल्याकले यहाँ पूजा गरिदिएकोमा सिप्ल्याकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई विशेष बोलाइदिएकोमा पनि धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो कञ्चनजङ्घाको कुरा छ, आज यो जुन पूजा हुँदैछ अघि, यो पूजा चाहिँ सिक्किमको शान्तिको लागि र सिक्किमको समृद्धिको लागि र सिक्किमको प्रस्पेरिटीको लागि र थुसुल होइन थुसुल अघि जुन कञ्चनजङ्घामा अस्ति क्लाइम गर्नुभएको थियो कि, अब हामीलाई लाग्छ हाम्रो कञ्चनजङ्घा चाहिँ एउटा गार्जियन डाइटी हो कि पवित्र स्थल हो र हामी पाङ्लाक्सो मनाउँछौँ। पाङ्लाक्सो 6 सेप्टेम्बरमा मनाउँछौँ। किन मनाउँछौँ भन्दा चाहिँ हाम्रो डाइटिज, गार्जियन डाइटिजहरूलाई खुसी बनाउनुको लागि हामी एक दिन छुट्टी नै गरेर मनाउँछौँ। र यसपालि जुन माथि कञ्चनजङ्घामा क्लाइम्ब भयो अघि, यसमा म के भन्नु चाहन्छु भने हाम्रो 1991मा अघि प्लेसेस अफ वर्सिप एक्ट छ अघि, त्यो एक्ट हुँदा हुँदै त्यहाँदेखि पछाडि 1998मा एउटा कमिटी बनाएर 2001मा एउटा सिक्किम सरकारले नोटिफिकेसन निकालेको छ। कुन कुन चाहिँ हो त प्लेसेस अफ वर्सिप एक्टमा कुन कुन पर्छ भन्दाखेरि चाहिँ एउटा माउन्ट कञ्चनजङ्घा पनि पर्छ र पुरानो लेकहरू सबै 100 वर्षदेखि पुरानो प्रायः सबैलाई यो प्लेसेस अफ वर्सिप एक्टमा पर्छ है। र यो जुन अस्ति क्लाइम भयो है, यसमा चाहिँ म के भन्नु चाहन्छु भने सरकारले फाइन्ड आउट गर्नु पर्यो, किनभने एक्टले क्लियर दिएको छ कि हामीलाई कानुनले प्रावधान दिएको छ कि यो चाहिँ प्लेसेस अफ वर्सिप एक्टभित्र पर्छ र places of worship act violate भयो भने के हुन्छ त, यो सरकारले पत्तो गर्नु पर्यो। र अस्ति हामीले हिजो साङ्गे भाइले भन्नुहुन्थ्यो, अस्ति हामीले मोदीजीलाई 10 मिनटदेखि 20 मिनट टाइम मागेको थियो सबै कुरा राख्नुको लागि, विशेष यो पनि एउटा कुरा थियो, तर मोदीजीको वेदरको कारणले गर्दा आउनु सक्नु भएन। तर भए पनि हामीले हाम्रो पत्रचार गरिसकेको छौँ भारत सरकारलाई पनि, हामीले जहाँ जहाँ पुऱ्याउनु ठाउँ छ पुऱ्याइसकेको छौँ। अब सरकारको ठुलो जिम्मेवारी बन्छ, एक्टले पनि हामीलाई प्रावधान दिएको छ र सरकारको ठुलो जिम्मेवारी भन्छ यसमा के कस्तो गर्नुलाई।
सर, यो एउटा इन्टरनेसनल बर्डर है, किनभने कञ्चनजङ्घा भारतमा मात्रै नपरेर नेपाल साइडमा पनि परेकोले गर्दाखेरि आज यो सिचुएसन आएको छ नि त। र स्टेटले कस्तो प्रकारले इनिसिएटिभ लिनुपर्ने, किन यो एउटा इन्टरनेसनल इस्यु हुन्छ र जुन चाहिँ सिक्किम साइडबाट यो अहिलेसम्म सरकारबाट क्लियरिफिकेसन आइसकेको छ कि सिक्किमबाट यो क्लाइम गरेको छैन, other side of the country भनेर भनिएको छ नि त। स्टेटको कस्तो भूमिका हुन्छ र अब यो तपाईँ नेसनल पार्टीको मेम्बर हुनुहुन्छ नि त, नेसनल केन्द्रबाट नै यसको इनिसिएटिभ लिनुपर्ने हो नि त, के लाग्छ सर तपाईँलाई?
मलाई चाहिँ केन्द्रबाट होइन बहिनी, यो चाहिँ पहिला चाहिँ स्टेटबाट सुरु हुनुपर्छ। स्टेटले भन्नु पर्यो हाम्रो यो एक्ट हुँदा हुँदै हाम्रो कञ्चनजङ्घा पायस प्लेस हो, पवित्र जग्गा हो, हाम्रो गार्जियन डाइटी हो यो सिक्किमको मान्छेले पूजा गर्छ, यसमा कसरी को चढ्दैछ भनेर पहिला स्टेटले फाइन्ड आउट गर्नुपर्छ। हामी त बाहिर छ आज, स्टेटदेखि सरकारदेखि बाहिर छ, र पनि हामीले गर्नुपर्ने कामहरू सबै गरिरहेको छ।